नमस्कार, राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म ओम प्रकाश गुप्ताको तपाईलाई हार्दिक स्वागत छ। तपाई दर्पण खबर देशका विभिन्न digital cable, YouTube channel, Facebook page र आईपीटीभीबाट पनि संसारभर हेर्न सक्नुहुन्छ। खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट। रगतको अभाव हुन नदिन भालुबाङमा रक्तदान कार्यक्रम हुने, भालुबाङ चोकलाई इच्छुक चोकबाट नामाकरण। छुट्टा छुट्टै दुर्घटनामा मृत्यु हुने 6 जनाको शनाखत, 23 जना घाइते। कांग्रेसको दोस्रो चरणको राष्ट्रिय जागरण अभियान सम्पन्न। र घोराही तुलसीपुर 4 लेन बनाउन सुरु, कक्षा 11 को परीक्षाफल सार्वजनिक। अब खबर विस्तारमा। देउखुरीको राप्ती गाउँपालिका 1 भालुबाङमा रक्तदान कार्यक्रम हुने भएको छ। दशैं, तिहार र छठ जस्ता पर्वहरूमा रगतको अभाव हुन नदिन आशाका किरणहरू नामक संस्थाले नेपाल रेडक्रस सोसाइटी दाङको सहयोगमा असोज 14 गते भालुबाङको ग्रीन पार्क पुरानो बस पार्कमा खुल्ला रक्तदान कार्यक्रमको आयोजना गर्न लागेको संस्थाका अध्यक्ष सूर्य किरण केसीले जानकारी दिएका छन्। रक्तदान जीवनदान भन्ने मूल नाराका साथ बिहान 8 बजेदेखि सुरु हुने कार्यक्रममा रक्तदान गरी सहयोग गर्न सबै नागरिकलाई आयोजकले अनुरोध समेत गरेको छ। देउखुरीको राप्ती गाउँपालिका 1 भालुबाङ चोकलाई इच्छुक चोकको नामबाट नामाकरण गरिएको छ। महान सांस्कृतिक योद्धा, साहित्यकार एवं पत्रकार कृष्णसेन इच्छुकको नामबाट भालुबाङको प्युठान चोकलाई इच्छुक चोक नामाकरण गरिएको हो। कृष्णसेन इच्छुकको शालिग निर्माण गरेर उनकै नाममा चोकको नाम राखिएको हो। दाङ देउखुरीको भालुबाङमा रहेको प्युठान चोकमा इच्छुकको शालिग बनाएर चोकको नाम इच्छुक चोक कुनै सरकारी पहलबाट नभएर स्थानीय जनस्तरबाट भएको स्थानीय भीमार्जुन सुवेदीले बताएका छन्। पूर्वी नवलपरासीको कावासोती नगरपालिका 8 मा पूर्व पश्चिम राजमार्गमा गैराती सवारी दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ। मृत्यु हुने सबैजनाको शनाखत भइसकेको छ। मृत्यु हुनेमा सबै पूर्वी नवलपरासीको देवचुली नगरपालिकाका हुन्। उनीहरूको उमेर 20 देखि 35 वर्षका रहेका छन्। मृत्यु हुनेमा देवचुली नगरपालिका 1 का दीपक भनिने पूर्णबहादुर विक, सोही ठाउँ घर भई धनगढी बस्दै आएका सुरज राणा मगर, 5 का डिलबहादुर ठेडी मगर, 10 का दिपेश राणा र सोही ठाउँका हिरा राणा रहेको प्रहरीले जानकारी दिएको छ। सोमबार राति 10:15 बजेको समयमा पूर्वी नवलपरासीको कावासोती 8 खरकट्टा जंगलस्थित पूर्व पश्चिम राजमार्गमा पश्चिमबाट पूर्वतर्फ जाँदै गरेको लु 1 ख 8532 नम्बरको ट्रक र विपरीत दिशाबाट आउँदै गरेको बा 21 च 6409 नम्बरको कार एक आपसमा ठोकिँदा कारमा सवार 5 जनाको मृत्यु भएको हो। दुर्घटनापछि ट्रक र चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। यसैबीच पूर्वी नवलपरासी मध्य बिन्दु नगरपालिकाको अरुण खोला जंगलमा सोमबार राति भएको दुर्घटनामा एकजनाको मृत्यु भएको छ। दाङबाट काठमाडौँतर्फ जाँदै गरेको ना 7 ख 8642 नम्बरको बस सडकमा अनियन्त्रित भई दुर्घटना भएको हो। दुर्घटनामा बसका चालक मकवानपुर हेटौडाका 35 वर्षीय लक्ष्मण तिमिल्सिनाको मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। उनको उपचारको क्रममा भरतपुर अस्पतालमा मृत्यु भएको हो। दुर्घटनामा 16 जना घाइते भएका छन्। त्यस्तै सुर्खेतबाट काठमाडौँ जाँदै गरेको ना 4 ख 9510 नम्बरको यात्रुवाहक बस मंगलबार बिहान चोरमारा अरुणखोला सडकको 40 किलो भन्ने स्थानमा दुर्घटना हुँदा 7 जना घाइते भएका छन्। नेपाली कांग्रेसले सुरु गरेको दोस्रो चरणको जागरण अभियान अन्तर्गत मंगलबार भएको अन्तिम कार्यक्रम घोराहीमा भएको छ। नेपाली कांग्रेस दाङले घोराही बजारमा सरकारको विरुद्धमा नारा लगाउँदै जुलुस समेत निकालेको छ। नेपाली कांग्रेसका केन्द्रीय सदस्य दीपक गिरी, अनिता देवकोटा, राजु खनाल लगायतका केन्द्रीय नेताहरूको सहभागितामा जागरण अभियानको समापन गरिएको हो। समापन कार्यक्रममा बोल्ने केन्द्रीय नेताहरूले सरकारको विरुद्धमा बढी टीका टिप्पणी गरेका थिए। उनीहरूले सरकारले विकास भन्दा पनि भ्रष्टाचार गरेको, हत्या हिंसाका घटनालाई रोक्न नसकेको लगायतको आरोप लगाएका थिए। कांग्रेसका नेताहरूले जुलुसपछिको समापनलाई सम्बोधन गर्दै प्रधानमन्त्रीदेखि राष्ट्रपतिको समेत राजीनामा माग गरेका थिए। कार्यक्रममा कांग्रेसका सबैजसो नेताहरूले निर्मला हत्याको विषयमा दोषी पत्ता नलागेको भन्दै आक्रोश व्यक्त गरेका थिए। कार्यक्रममा सम्बोधन गर्दै कांग्रेसका केन्द्रीय सदस्य दीपक गिरीले सरकार भ्रष्टाचारमा चुर्लुम्म डुबेको बताएका थिए। उनले केन्द्रदेखि वडासम्म सरकारी ढुकुटी रित्याउने काम भएको आरोप पनि लगाएका छन्। कांग्रेस नेता कीर्तिबहादुर खड्काको अध्यक्षतामा भएको कार्यक्रमको सहजीकरण सचिव शङ्कर डाङ्गीले गरेका थिए। दाङको तुलसीपुर घोराही सडक खण्ड 4 लेन बनाउने काम सुरु भएको छ। अहिले तुलसीपुरको हात्तीखवामा रिटेनिङ वाल निर्माण कार्य भइरहेको छ। दाङ घोराहीको बबई नदीदेखि तुलसीपुरसम्म 4 लेन बनाउने कार्य अन्तर्गत पहिलो चरणमा तुलसीपुरको हात्तीखवाबाट काम सुरु भएको अनुगमनको जिम्मा पाएका इन्जिनियर आशिष कँडेलले बताएका छन्। पहिलो चरणमा हात्तीखवामा काम सुरु भएको छ, जहाँ रिटेनिङ वाल निर्माण कार्य भइरहेको छ। उनले भने अन्य ठाउँमा पनि केही समयमा सुरु हुन्छ। अहिले सर्वे गर्ने काम भइरहेको छ। गहिरो ठाउँहरूमा यसरी रिटेनिङ वाल निर्माण गरिने समेत उनको भनाइरहेको छ। यस्तै अन्य ठाउँमा पनि वाल निर्माण गरिने भन्दै त्यसका लागि टाँचा लगाउने काम भएको र केही समयमा काम हुने समेत उनको भनाइरहेको छ। घोराही तुलसीपुरको करिब 30 किलोमिटर क्षेत्रलाई 4 लेन बनाउने कार्य 30 महिनाभित्र सक्ने गरी ठेक्केदार कम्पनीसँग सम्झौता समेत भएको उनको भनाइरहेको छ। प्रदेश नम्बर 5 सरकारले आयोजना गरेको तेस्रो प्रदेश परिषदको बैठकमा भाग लिन बुटोल पुगेका दाङको तुलसीपुर महानगरपालिकाका प्रमुख घनश्याम पाण्डेले कर्मचारी समायोजन सेवा सुविधा कानून निर्माण गर्न प्रदेश सरकारले सुझाव दिएका छन्। उनले समायोजन भएका कर्मचारीलाई निश्चित अवधिसम्म अनिवार्य बस्नुपर्ने कानूनमै व्यवस्था गर्न सके सुशासन कायम हुने बताएका छन्। प्रदेश परिषदको बैठकमा बोल्ने पालिकाका धेरैजसो जनप्रतिनिधिहरूले कर्मचारी समस्याकै कारण जनतालाई दिनुपर्ने सेवा प्रभावकारी हुन नसकेको उनले भनाइराखेका छन्। अधिकांश स्थानीय तहमा शिक्षा क्षेत्रमा अधिकारको विषयमा विवाद देखिएका छन्। शिक्षा सम्बन्धी कानून संविधानमा व्यवस्था भएअनुसार साझा सूचीमा रहेको छ। प्रदेश नम्बर 5 को प्रदेश समन्वय परिषद बैठकले प्रदेशका सबै स्थानीय तहले भू उपयोग योजना बनाउने निर्णय गरेको छ। अव्यवस्थित बस्ती विकास र जमिनको खण्डीकरणलाई निरुत्साहित गर्न 109वटै स्थानीय तहमा भू उपयोग नीति बनाएर कार्यान्वयनमा ल्याउने निर्णय भएको हो। भूपयोग नीतिले व्यवस्थित आवास क्षेत्र, औद्योगिक क्षेत्र र कृषि क्षेत्रहरूको पहिचान गरी सोही अनुरूप पूर्वाधार विकास र सेवा प्रवाहको व्यवस्था गर्ने गरी कार्यक्रमहरू तय गर्ने निर्णय भएको बैठकमा सहभागी तिलोत्तमा नगरपालिकाका प्रमुख वासुदेव घिमिरेले जानकारी दिएका छन्। प्युठान नगरपालिका 8 माना गाउँ स्थित धर्मभक्त आधारभूत विद्यालयको कम्पाउन्डभित्र गई होहल्ला गर्ने एकजनालाई प्रहरीले पक्राउ गरेको छ। स्थानीय 26 वर्षीय जुठे सार्कीले मादक पदार्थ सेवन गरी मंगलबार विद्यालयभित्र प्रवेश गरी अपशब्द प्रयोग गरी होहल्ला गरेका थिए। उनले कक्षा कोठाभित्र रहेको बेन्चमा लात्तीले हानी ढलाई कक्षा कोठामा अध्ययनरत बालबालिकालाई हैरानी दिई उच्छृङ्खल क्रियाकलाप गरेको प्रहरीले जनाएको छ। प्रहरीले सम्झाउँदा समेत नमानेर प्रहरी गस्ती टोलीलाई नै अपशब्दहरू प्रयोग गरेपछि उनलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय प्युठानका सूचना अधिकारी प्रहरी निरीक्षक लोकेन्द्र जीसीले जानकारी दिएका छन्। गाली गलौज गरी अभद्र व्यवहार गरेको हुँदा सार्कीलाई सार्वजनिक हित र नैतिकता विरुद्धको कसुरमा मुद्दा चलाएको उनले जानकारी दिएका छन्। पशु सेवा विभागले दशैंलाई लक्षित गरी बधशालादेखि भान्सासम्म स्वस्थ र स्वच्छ मासु शीर्षक राखी सार्वजनिक गरेको पोस्टरमा गाईको फोटो पर्न गएकोमा माफी मागेको छ। मासुजन्य पदार्थको रूपमा खसी, बङ्गुर, भेडा, माछासँगै गाईको तस्बिर राखिएपछि त्यो पोस्टरको आलोचना भएको थियो।
आलोचनापछि विभागले गाईको फोटो भुलवश पर्न गएको भन्दै माफी मागेको छ। गाईको फोटो परेकोमा माफी मागे पनि पोस्टरमा भएका अन्य गल्तीमा भने विभागको अझै ध्यान पुगेको छैन। स्वच्छ मासु भनिएको पोस्टरमा पाठाले दुध खाइरहेको माउ, बाख्रा, बङ्गुर, माछा लगायतको तस्बिर पनि राखिएको छ। र राष्ट्रिय परीक्षा बोर्डले कक्षा 11 को परीक्षाफल प्रकाशित गरेको छ। गएको जेठमा सञ्चालन भएको परीक्षामा सहभागी 5,09,052 जना मध्ये जम्मा 3,49,603 जना उत्तीर्ण भएको राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। उत्तीर्ण हुने मध्ये जीपीए 3.61 देखि माथि ल्याउने 2319 जना, जीपीए 3.21 देखि 3.60 सम्म ल्याउने 13,772 जना, जीपीए 2.81 देखि 3.20 सम्म ल्याउने 32,253 जना र जीपीए 2.41 देखि 2.80 सम्म ल्याउने 54,816 जना रहेको बोर्डले जनाएको छ। यसैगरी जीपीए 2.01 देखि 2.40 सम्म 84,239 जनाले, जीपीए 1.61 देखि 2 सम्म 96,650 जना, जीपीए 1.21 देखि 1.60 ल्याउने 43,037 जना तथा जीपीए 0.81 देखि 1.20 सम्म 8,171 जनाले र 0.80 सम्म 21,346 जनाले ल्याएको पनि बोर्डले जानकारी दिएको छ। 31 जनाको परीक्षा भने रद्द गरिएको छ। हामी दर्पण खबरको अन्त्यतिर आइसकेका छौँ। खबर सक्नु पूर्व प्रमुख खबर पुनः एकपटक। रगतको अभाव हुन नदिन भालुबाङमा रक्तदान कार्यक्रम हुने। भालुबाङ चोकलाई इच्छुक चोकबाट नामाकरण। छुट्टा छुट्टै दुर्घटनामा मृत्यु हुने 6 जनाको शनाखत, 23 जना घाइते। काङ्ग्रेसको दोस्रो चरणको राष्ट्रिय जागरण अभियान सम्पन्न। र घोराही तुलसीपुर 4 लेन बनाउन सुरु। कक्षा 11 को परीक्षाफल सार्वजनिक। हवस् त दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण साथीहरूसँगै म ओम प्रकाश गुप्तालाई पनि आज्ञा दिनुहोस्। नमस्कार।